दर्शकबिन यहाँहरूलाई स्वागत छ। म श्रवण देउवा। प्रदेश नम्बर 7 बाट आज हामी यो भदौ 1 गतेदेखि ल्याएको सरकारले जो फौजदारी ऐन र मुलुकी ऐन संहिता ल्याएको छ, यसले गर्दाखेरि नेपाल पत्रकार महासङ्घ लगायतका आम सञ्चारकर्मीहरू पनि सशङ्कित भएका छन्। पूर्ण स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति र सञ्चार माध्यममा काम गर्ने वातावरण भइरहेको छैन भनेर विभिन्न सञ्चारकर्मी र सञ्चार माध्यम र सञ्चारका सङ्घ सङ्गठनहरूले विरोध जनाइरहेका छन्। यसरी यो रूपमा पनि प्रदेश नम्बर 7 मा यहाँका सञ्चारकर्मीहरूले कुन रूपमा लिएका छन् र सञ्चारकर्मीहरू के गरिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी प्रदेश नम्बर 7 का विभिन्न जिल्लाका पत्रकार महासङ्घका अध्यक्षहरू र प्रदेशका अध्यक्ष लगायतका सञ्चारकर्मीहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। प्रदेश नम्बर 7 बाट यो पत्रकार महासङ्घको जो मुलुकी ऐन जो संशोधन भएर आइसक्यो, पत्रकार महासङ्घ पत्रकारहरूलाई पनि अङ्कुश लाग्यो भनेर पत्रकारहरू देशभरिमा विरोध पनि गरिरहेका छन्, विरोधका स्वरूप पनि उठिरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर आज हामी प्रदेश नम्बर 7 का सञ्चारकर्मीहरूको प्रतिक्रिया लिइरहेका छौँ। जस्तै यो कानुन आइसकेपछि देशभरिमा पत्रकारहरू विरोध गरिरहेका छन्, तपाईँको नजरबाट के छ?
यो संविधान 2072, नेपालको संविधान 2072 हेर्नुभयो भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हक त त्यहाँ राखेको छ, तर त्यहीँनिर अर्को एउटा क्लस के राखिदिएछ भने कुनै राष्ट्रको सार्वभौम सत्ता अथवा अरू केही विषयलाई लिएर अप्ठ्यारो परिस्थिति पर्न गयो भने कानुन बनाउन चाहिँ यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता छेकेको मानिने छैन भन्ने बित्तिकै त्यहीँनिर यसले प्रेस स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा गर्यो सबभन्दा पहिला। अब यो मुलुकी संहिता जुन चाहिँ अहिले नयाँ भनौँ संशोधन भएर भदौ 1 गतेदेखि लागू भएको छ, यसले कहीँ न कतै पत्रकारलाई विभिन्न तरिका अपनाएर केही समाचार लेखिदिइहाल्यो भने त्यसलाई निरुत्साहित गर्नका लागि सरकारले कानुनी कठघरामा उभ्याउन सक्ने अवस्था चाहिँ रह्यो। त्यसकारण प्रेस तथा अभिव्यक्ति जहाँ स्वतन्त्र प्रेस जति बलियो भयो त्यति नै लोकतन्त्र बलियो हुन्छ भन्ने नेपाल पत्रकार महासङ्घको पनि धारणा हो र हामी पत्रकारहरूको पनि त्यही धारणा हो। त्यसकारण सरकारले बेलैमा अब यो चिकित्सा शिक्षा के अरे चिकित्सकहरूको पनि कुरा आएको छ यसमा, उहाँहरू पनि विरोधमा हुनुहुन्छ, मिडिया विरोधमै छ। त्यसकारण यो मान्छेलाई काम गर्नै अप्ठ्यारो पर्ने गरी राखिएका प्रावधानहरू चाहिँ हटाइनु पर्दछ, किनभने यो कुनै त्यो परिवर्तन गर्नै नहुने अकाट्य विषयवस्तु होइन। समय र परिस्थिति अनुसार चाहिँ यसलाई संशोधन गर्दै जानुपर्छ। प्रधानमन्त्रीले पनि त्यो भन्नुभएको छ। त्यसकारण परिवर्तन हुन्छ र यो नयाँ संशोधन भइसकेको ऐन चाहिँ मुलुकी संहितामा संशोधन गरेर मिडिया फ्रेन्डली बनाइन्छ भन्नेमा चाहिँ म आशावादी छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलालीका पत्रकार भोजराज जोशी। हामी यस प्रदेशबाट प्रदेश नम्बर 7 का विभिन्न पत्रकारहरूको प्रतिक्रिया लिइरहेका छौँ, जो भदौ 1 गतेबाट जो मुलुकी ऐन संशोधन भएर आएको छ र यसका बारेमा प्रेस स्वतन्त्रलाई पनि अङ्कुश लगायो भन्ने कुराहरू गरेका छ। यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग कान्तिपुर दैनिकमा प्रदेश नम्बर 7 को ब्युरोमा कार्यरत मोहन बुढायर हुनुहुन्छ। उहाँलाई यो स्वतन्त्र अभिव्यक्ति जो गरिरहेका छन्, समाचार लेखिराख्नु भएको छ, उहाँलाई के प्रभाव पारेको छ, यिनै विषयमा कुराकानी गर्छौँ। के प्रभाव पारेको छ यो कानुनले?
यो नयाँ मुलुक ऐन लागू भएपछि न्युज फोटो लिँदाखेरि अहिले उस्तै त फोटो लिँदाखेरि मान्छेहरू मन्जुर नहुने अवस्थामा अब हामीले फोटो एउटा साक्षीका रूपमा प्रयोग गर्ने गर्छौँ समाचारमा। अहिले यो मुलुक ऐन लागू हुँदाखेरि समस्या के देखिने सम्भावना बढी छ भने मान्छेलाई फोटो स्टुडियोमा लगेर फोटो खिचाए जस्तो गरेर फोटो खिचाउनु पर्ने स्थिति छ। उसलाई अनुमति माग्दाखेरि त उसले सुटिङ बुट भएर आफ्नो किसिमले फोटो पोज दिनुपर्ने हुन्छ, दिन्छु भन्छ उसले, नत्र मेरो फोटो नखिच भन्छ। यो अवस्थामा हामी समाचार फोटो कसरी लिने, यो समस्या गाह्रो छ। अनि फोटो लिएर पनि भोलि त्यो मैले यो अनुमति दिएको फोटो हो भनेर नभनिदिनु पनि सक्छ त्यो मान्छेले, लेखेर माग्नुपर्ने हुन्छ, यो मेरो फोटो मैले अनुमति दिएँ भनेर लेखेर माग्नुपर्ने स्थिति आउँछ। त्यो सम्भावना धेरै जटिल समस्या भए हुनाले यो प्रावधान चाहिँ पत्रकारका लागि रिपोर्टिङ गर्ने सरलीकरणमा साह्रै जटिलता स्थिति सिर्जना हुन्छ भन्ने मेरो बुझाइ छ।
प्रदेश नम्बर 7 बाट पत्रकार आचार संहितामा जो अङ्कुश लगायो भदौ 1 गतेको कानुन संहिताले भन्ने कुरा छ, यसै विषयमा हामी यस क्षेत्रका पत्रकारहरूको कुराकानी लिइरहेका छौँ। अहिले मसँग डडेलधुरा जिल्लाका नेपाल पत्रकार महासङ्घ डडेलधुरा शाखाका अध्यक्ष मानबहादुर साउद हुनुहुन्छ। डडेलधुरामा त्यहाँका पत्रकारहरूले कसरी यो विषयलाई लिइरहेका छन् र उहाँहरूको प्रतिक्रिया के छ डडेलधुराका भनेर म कुराकानी गर्दछु। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
जस्तै डडेलधुरामा कसरी लिइरहेका छन् यो विषयलाई?
यसलाई डडेलधुरा पत्रकार महासङ्घले पत्रकार आचार संहिता र अहिलेको भदौ 1 गतेदेखिको नेपाल सरकारले लिएको कानुन संहिता का विरुद्धमा केही बुँदागत रूपमा पत्रकारहरूको संस्थागत रूपले या पत्रकारहरूका विरुद्धमा केही कुराहरू नयाँ कानुनले ल्याएको छ। यसका विरुद्धमा नेपाल पत्रकार महासङ्घको केन्द्रीय टोलीले नै जिल्ला जिल्लामा चाहिँ सर्कुलर पठाएको छ। आन्दोलनका कार्यक्रमहरू, ज्ञापन पत्र, प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्रहरू, कानुन व्यवसायहरू, पत्रकारहरू, अन्य पेसागत मान्छेहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरू र केही कुराहरू संशोधन गर्नुपर्ने कानुनमा देखिएका छन्। ती मूलभूत रूपका कुराहरूमा नेपाल पत्रकार महासङ्घले डडेलधुरामा एउटा कानुन व्यवसायहरू, पेसागत मान्छेहरूसँगको एउटा अन्तर्क्रिया सकेका छौँ र लगत्तै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सभामुख मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रमको तयारी भइरहेको छ। त्यो हामी तयारी गरिरहेका छौँ।
यो कानुनले गर्दा जस्तै विरोध त गरिरहेका छन्, यसले के प्रभाव पार्छ पत्रकारहरूलाई?
यसले के हो भने गोपनीयताको हक सम्बन्धी ल्याइदिएको छ। जस्तो फोटो सार्वजनिक स्थलमा अनुमति बिना फोटोहरू खिच्न नपाउने भन्ने आएको छ। अनि स्रोत खुलाउनु पर्ने कतिपय चिजहरू स्रोत खुलाउनु पर्ने भन्ने चिजहरू आएका छन्। यी चिजहरूले पत्रकारितालाई कमजोर बनाउने, पेसागत रूपले नै भोलि पत्रकारहरूमाथि हरेक समस्याहरू आइपर्ने भएका कारणले पनि यी चिजहरू अलि स्वतन्त्र ढङ्गले, प्रेस स्वतन्त्र रहने ढङ्गले राख्नुपर्छ भन्ने नै हो खास कुरा।
हस्, धन्यवाद। उहाँ हुनुहुन्छ डडेलधुरा नेपाल पत्रकार महासङ्घ डडेलधुरा शाखाका अध्यक्ष मानबहादुर साउद। हामी प्रदेश नम्बर 7 का विभिन्न जिल्लाका प्रतिनिधिहरू र पत्रकारहरूका प्रतिक्रिया समेटिरहेका छौँ। यो भदौ 1 गतेपछिको संहिताले के प्रभाव पार्छ र जस्तै देशभर पत्रकारहरू आन्दोलन भइरहेका छन्, यस प्रसङ्गमा हामी केन्द्रित रहेका छौँ। हामी यो श्रृङ्खला जोडिरहेका छौँ प्रदेश नम्बर 7बाट र अहिले हामीसँग कञ्चनपुर नेपाल पत्रकार महासङ्घ कञ्चनपुर शाखाका अध्यक्ष विष्णु अवस्थी हुनुहुन्छ। कञ्चनपुर जिल्लाका पत्रकारहरूले यसलाई कसरी, कुन रूपमा लिएका छन् र कसरी हेरिरहेका छन्, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै तपाईँलाई कञ्चनपुर जिल्लामा यो पत्रकारहरूले यो कानुनलाई कसरी लिइरहेका छन्?
श्रवणजी, पहिलो कुरा त जुन नेपालको संविधान 2072ले अभिव्यक्ति स्वतन्त्रतालाई पूर्ण प्रेस स्वतन्त्रता भनेर जो उल्लेख गरेको छ, यो पूर्ण प्रेस स्वतन्त्रतालाई नै अलिकति कुण्ठित गर्ने हिसाबले अहिलेको मुलुकी संहिता र देवानी संहिता आएको हो भन्ने हामीले ठहर गरेका छौँ। र खास गरिकन स्वतन्त्र रूपमा पत्रकारले आफ्नो पेसा गर्ने कुराहरूलाई यसले अलिकति बन्देज लगाउन खोजे जस्तो हामी देख्छौँ। उदाहरणका लागि कुनै मान्छे तस्करी गर्दै हिँडिरहेछ, उसलाई तपाईँको फोटो म लिन सक्छु भनेर अनुमति माग्ने कुरा जायज हुन सक्छ? हरेक मान्छेसँग अनुमति माग्न सकिँदैन। हो, एउटा कुरा के हो भने स्रोत खुलाउने कुरा भनेको छ, स्रोत खुलाउने कुरा पनि आवश्यक पर्यो भने अदालतमा स्रोत खुलाउन मिल्छ, तर त्योभन्दा बाहेक हरेक मान्छेलाई स्रोत खुलाउँदै हिँड्ने कुरा पत्रकारको असुरक्षाको विषय छ, पत्रकारको सुरक्षासँग जोडिया विषय हुन्छ। स्रोतका विषयहरूमा त्यहाँनिर ध्यान दिनुपर्ने हो। त्यो कुरा पनि अलिकति यो देवानी संहिता र मुलुकी संहिताले कुण्ठित गरेको छ भन्ने लाग्छ।
जस्तै पत्रकार महासङ्घले पनि एउटा आफ्नो धारणा प्रस्तुत गरिसकेको छ। यसले अब आगामीमा पत्रकारहरूले कस्तो, पत्रकार महासङ्घले के कस्तो भूमिका गरिरहेको छ र के कार्यक्रमहरू?
अहिले हामी आन्दोलनमै छौँ र केन्द्रीय कार्यालयको सर्कुलेसन अनुसार 12 गतिदेखि हामी आन्दोलनमा छौँ। यो देवानी संहिता र मुलुकी संहिताको विषयमा अन्तर्क्रिया गर्ने कुरादेखि लिएर जिल्ला प्रशासन कार्यालयबाट ज्ञापन पत्र बुझाउने तयारीमा छौँ। कञ्चनपुर जिल्लामा अलिकति असहज परिस्थितिका कारण अन्तर्क्रिया गर्न सकेका छैनौँ हामीले। केही समस्या थियो, निर्मला पन्त हत्याकाण्डको अलिकति विरोध थियो, ती विभिन्न कारणले गर्दाखेरि हामी अलिकति अल्झिएका छौँ, तर तुरुन्तै हामी त्यो पनि गर्ने पक्षमा छौँ। र मलाई लाग्छ यो चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, किनकि संविधानले दिएको पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्दछ।
हामी यो भदौ 1 गतेदेखि आएको मुलुकी ऐन संहिता र देवानी मुद्दाको बारेमा जो अहिले पत्रकारहरूलाई पनि यसलाई छोएको छ र पत्रकारको अभिव्यक्ति स्वतन्त्रमा यसले प्रभाव पारेको छ भनेर देशभरि पत्रकारहरू आन्दोलित भएका छन् र विभिन्न ठाउँबाट विरोधका अभिव्यक्ति पनि दिइरहेका छन्। यसै विषयमा आज हामी प्रदेश नम्बर 7बाट यस क्षेत्रका सञ्चारकर्मीहरूले कसरी लिइरहेका छन् भनेर हामी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि अहिले मैले नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 7 का महासचिव योगेश रावलसँग कुराकानी जोड्न चाहन्छु। राहुलजी, जस्तै यो अहिले तपाईँहरू देशभरि आन्दोलन हुन्छ, हामी सञ्चारकर्मी आन्दोलनमा पनि छन्, यसले गर्दाखेरि पत्रकारहरूलाई के प्रभाव पारेको छ?
धन्यवाद श्रवणजी।
खास गरी यो जुन फौजदारी तथा देवानी संहिता आइसकेपछि प्रेस स्वतन्त्रताको कुरामा कहीँ कतै अप्ठ्यारो परेको भन्ने महसुस नेपाल पत्रकार महासङ्घले गरिसकेको छ र यसका विरुद्धमा नेपाल पत्रकार महासङ्घ आन्दोलित छ र सबै जिल्लामा र सबै प्रदेशहरूमा चाहिँ आन्दोलनका कार्यक्रमहरू गर्नका लागि पनि निर्देशन दिइसकेको छ। सोही अनुरूप प्रत्येक पत्रकार महासङ्घ जिल्ला शाखाहरूले आन्दोलनका कार्यक्रमहरू पनि गरिराखेका छन् र त्यसको अनुगमन, त्यसको चाहिँ नेतृत्व प्रदेश महासङ्घ 7 नम्बर प्रदेश समितिले पनि गरिराखेको छ। 9वटै जिल्लामा ती आन्दोलनका कार्यक्रमहरू भइराखेका छन् र अब कसरी सशक्त रूपमा यसका विरुद्धमा जाने, पत्रकारलाई स्वतन्त्रपूर्वक निर्भयपूर्वक काम गर्नका लागि कसरी वातावरण बन्छ, यो अहिले आएको यो ऐनले बाधा व्यवधान नहुने खालको वातावरण कसरी बन्छ भन्ने बारेमा हामी गृहकार्य गरिराखेका छौँ। कसरी सुझाव दिन सकिन्छ सरकारलाई यो संशोधनका लागि भन्ने खालको चाहिँ होमवर्क नेपाल पत्रकार महासङ्घले गरिराखेको छ र हामी पनि त्यो सुझाव दिने र यसलाई संशोधन गर्नुपर्छ भन्ने पक्षमा लागिराखेका छौँ।
जस्तै यो कानुनले पत्रकारलाई अभिव्यक्ति स्वतन्त्रतालाई कहाँनिर छोयो र कसरी कुण्ठित गरेको छ?
यसले नागरिकलाई कुनै पनि सूचनाबाट बन्देज गरेको जस्तो देखिन्छ। त्यो नागरिकलाई चाहिँ को वाक स्वतन्त्रतामा चाहिँ हस्तक्षेप गरेको देखिन्छ। त्यो भित्रमा पत्रकारहरू पनि पर्छन्। पत्रकारहरूले पनि केही कुरामा चाहिँ बन्देज हुनुपर्ने र कुनै कुरा गर्दा त्यो ऐनले चाहिँ छुने र नागरिक सरह चाहिँ सजाय भोग्नुपर्ने अवस्था छ। कि त सरकारले चाहिँ पत्रकारका लागि छुट्टै प्रेस स्वतन्त्रता सम्बन्धी छुट्टै विशेष कानुन ल्याउनु पर्यो, पत्रकारलाई काम गर्न सजिलो होस् भन्नका लागि, होइन भने पत्रकारलाई छुट्टै र नागरिकलाई छुट्टै भन्ने खालको यो ऐनले चाहिँ देखाउँदैन। यो ऐनले चाहिँ पत्रकारलाई पनि नागरिक सरह के अरे परिभाषित गरेको छ, जसका कारण पत्रकारिता पेसा र सञ्चारकर्मीहरू पनि यो कानुनभन्दा बाहिर छैनन्।
प्रदेश नम्बर 7 मा विभिन्न जिल्लाका पत्रकारहरूसँग यो प्रेस स्वतन्त्र अभिव्यक्ति जो भदौ 1 गतेदेखिको कानुन आएको छ, यसले गर्दाखेरि सञ्चारकर्मीहरूलाई के कस्तो अप्ठ्यारो परिरहेको छ र समाचार सङ्कलन क्रममा धेरै गुनासाहरू पनि आइरहेका छन् पत्रकारहरूमा। यिनै विषयमा हामी कुराकानी लिइरहेको, प्रतिक्रिया लिइरहेका छौँ। अहिले म नेपाल पत्रकार महासङ्घ डोटी जिल्लाका कोषाध्यक्ष अरुण बमसँग लिन्छु। जस्तै यो कानुन आयो भदौ 1 गतेदेखि, यसले के प्रभाव पारेको छ पत्रकारलाई?
पहिलो कुरा हामीलाई चाहिँ मानसिक रूपमा अलिकति यसले चाहिँ सोच्न बाध्य चाहिँ बनाएको छ। सबभन्दा पहिलो कुरा चाहिँ के हो भने हामीले सार्वजनिक स्थलको फोटो खिच्दै गर्दा त्यो फोटो अनुमति लिएर मात्रै फोटो खिच्ने जो कुरा आएको छ, यसले चाहिँ कतै हामीलाई भोलि चाहिँ फोटो खिचेर हामीले चाहिँ प्रकाशन गर्दै गर्दा हामीलाई कुनै पछि कानुनी जटिलता आउने होइन भन्ने विषयमा एउटा शङ्का, डर, मनमा नै डरको स्थिति सिर्जना गरेको छ। अर्को कुरा कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिलाई हामीले चाहिँ फोटो खिच्दै गर्दा या कुनै भ्रष्टाचारजन्य या कुनै अनैतिक कार्यमा संलग्न भइरहेका बेला हामीले फोटो खिच्दै गर्दाखेरि पनि ती हामीले प्रकाशन गर्दाखेरि कतिपय कुराहरू हामीले अनुमति नलिकन पनि फोटो हाम्रो समाचार प्रयोजनको लागि फोटो खिच्नुपर्ने हुन्छ। त्यस्ता फोटोहरूमा चाहिँ कतै भोलि चाहिँ कानुनी अडचनले पत्रकारिता यो जो स्वतन्त्र प्रेसको जो अवधारणा छ, संवैधानिक जुन मौलिक के अरे संविधानको चाहिँ हामीले चाहिँ प्रस्तावनामै उल्लेख गरेको स्वतन्त्र पूर्ण स्वतन्त्र प्रेस संविधानले भन्छ, त्यो कुरा हामीले त्यो अधिकारलाई हामीले प्रयोग गर्दै गर्दा भोलि यो कतै यो मुलुकी संहिताका कारण हामीलाई चाहिँ कुनै कानुनी अडचन या कुनै व्यवधान खडा गर्ने त होइन, या यसले चाहिँ भोलि पत्रकारलाई यो कानुनी दायरामा ल्याएर भोलि स्वतन्त्र रूपमा हामीलाई चाहिँ समाचार प्रवाह गर्नमा यसले अवरोध गर्ने हो कि भन्ने जस्तो एउटा किसिमको हामीलाई आशंका पैदा गरेको छ। अर्को कुरा यो सँगसँगै अर्को कुरा जोडिएर आउने महत्त्वपूर्ण कुरा, हामी चाहिँ कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति या कुनै सार्वजनिक सवालमा कुनै व्यक्तिसँग कुरा गर्दै गर्दाखेरि हामीले त्यसलाई चाहिँ विभिन्न किसिमका हाम्रा रिपोर्टिङका मेथडहरू हुन्छन्। कुनै कुराहरूलाई हामीले चाहिँ गोप्य रूपमा पनि हामीले टेप रेकर्ड गर्नुपर्ने स्थिति हुनसक्छ। सार्वजनिक पद धारण गरेको व्यक्ति या कुनै त्यस्तो जासुसी, कुनै त्यस्तो रिपोर्टिङ गर्दै गर्दा हामीले जासुसी या खुफिया तरिकाले पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसमा पनि कुनै अवरोध खडा गर्छ कि भन्ने हामीलाई एउटा किसिमको संशय पैदा गरेको छ।
जस्तै डोटी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, डोटी जिल्लाको पत्रकार महासङ्घको कोषाध्यक्ष हुनुहुन्छ, यो विषयलाई डोटी पत्रकार महासङ्घले र डोटीका पत्रकारहरूले के लिइराखेका छन्, कस्तो धारणा छ?
पहिलो कुरा अब जुन संविधानले नै हाम्रो चाहिँ 2072 सालमा एउटा चाहिँ हामीले मुलुकलाई एकदम पूर्ण लोकतन्त्र लोकतन्त्रको विधि अँगालेको मुलुकलाई हामीले चाहिँ त्यो किसिमले यसलाई चाहिँ विकास गर्दै लैजाने भन्ने कुरा संविधानले त्यो व्याख्या गरेको छ। अर्को कुरा संविधानको प्रस्तावनामै प्रष्ट रूपमा उल्लेख गरिएको छ, पूर्ण प्रेस के अरे स्वतन्त्र प्रेस भनिएको छ। तर त्यो अवधारणा कतै न कतै यो मुलुकी संहिताले कतै त्यसलाई चाहिँ बाज्ने या चाहिँ त्यसलाई चाहिँ त्यो अवधारणालाई यसले चाहिँ त्यसलाई के अरे यसलाई चाहिँ त्यो अवधारणालाई रोक्ने होइन, त्यसलाई तहस नहस गर्ने होइन, त्यसले चाहिँ गर्ने प्रयास गरिरहेको छ कि भन्ने एउटा आशंका पैदा भएको छ। यसले चाहिँ कम्तीमा पनि यसलाई चाहिँ छलफलको विषयवस्तु बनाइनुपर्छ र छलफलको विषयवस्तु मात्रै होइन, संविधानलाई बाँच्ने किसिमका यस्ता किसिमका कानुनहरू चाहिँ अमान्य या चाहिँ संशोधनै गरेर जानुपर्छ। यस्ता अमान्य हुने किसिमका कानुनहरू जो संविधानलाई नै के अरे बाँच्ने काम गरेका छन्, यस्ता किसिमका सकभर सरकारी संयन्त्रबाट पनि यस्ता किसिमका प्रयासहरू हुन्छन् भने योभन्दा दुर्भाग्य के हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो डोटी पत्रकार महासङ्घका कोषाध्यक्ष अरुण बम र हामीले समग्र पत्रकारिताको अवस्थामा प्रदेश नम्बर 7 का विभिन्न जिल्लामा के कस्तो भइरहेको छ यिनै विषयमा हामी कुरा जोडिरहेका छौँ। दर्शकबिन, आज हामी प्रदेश नम्बर 7बाट विभिन्न प्रतिक्रिया लिइरहेका छौँ सञ्चारकर्मीहरूका। भदौ 1 गतेदेखि लिएको मुलुकी ऐन संहिता र अभिव्यक्ति स्वतन्त्रका बिचमा नेपाल पत्रकार महासङ्घ लगायतका पत्रकारहरूको अभिव्यक्ति स्वतन्त्रता हनन भयो भनेर यस क्षेत्रका प्रदेश नम्बर 7 का पत्रकारहरूले अभिव्यक्ति आफ्नो दिइरहेका छन्, विरोध पनि गरिरहेका छन्। आफ्ना विरोधका कार्यक्रमहरू पनि विभिन्न प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका छन् भनेर प्रतिक्रिया दिएका छौँ। हामीले प्रदेश नम्बर 7 का विभिन्न जिल्लाका पत्रकार महासङ्घका नेतृत्व, पत्रकार महासङ्घका अध्यक्ष लगायतका विभिन्न पत्रकारहरूका कुराकानी लियौँ र सबैले भने यसरी पत्रकारहरूलाई अङ्कुश लगायो भने एउटा प्रेस स्वतन्त्रता हनन हुनुका साथसाथै लोकतन्त्रको पनि अनुभूति गर्न पाएनौँ भनेर प्रतिक्रिया दिएका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी हामीले जोडिरहेका छौँ, श्रृङ्खला जोडिरहेका छौँ। प्रदेश नम्बर 7बाट अहिलेको श्रृङ्खलामा क्यामेरामा वीरेन्द्र भण्डारीका साथ म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द नमस्कार, म सुभाष पौडेल। आज हामीले तपाईहरूलाई देशमा नेपाल सरकारले यही भदौ 1 गतेबाट मुलुकी ऐन अपराध संहितामा एउटा जारी गरेको छ, जहाँ चाहिँ पत्रकारहरूलाई, डाक्टरहरूलाई, विविध क्षेत्रका मानिसहरू चाहिँ अलिकति असन्तुष्ट जनाइरहेको अवस्था छ। डाक्टरहरूले एउटा आन्दोलन नै गरे, 6000 डाक्टरहरूले आफ्नो लाइसेन्स सरकारलाई फिर्ता गरे, दबाब दिए, जसमा एउटा सरकार र डाक्टरहरूबीच एक किसिमको सहमति भएको छ। त्यस्तै पत्रकारहरू पनि यसमा अलिकति असहमति भएको हामीले पाएका छौँ र पत्रकार महासङ्घले पनि सरकारलाई चाहिँ हामी यसमा सन्तुष्ट छैनौँ है, यसलाई केही संशोधन गर्नु पर्यो भनेर दबाब दिइरहेको अवस्था छ। के साँच्चै पत्रकारलाई असर परेको छ त? प्रेस स्वतन्त्रतामा नेपाल सरकारले ल्याएको जुन कानुन छ त्यसमा पत्रकारहरू सहज रूपले आफ्नो दैनिकी काम कारबाहीमा अगाडि बढ्न नसक्ने भएका हुन् त? यिनै विषयमा छलफल गर्नको लागि आज हामीले नेपाल पत्रकार महासङ्घ कास्की जिल्लाका अध्यक्ष दिपेन्द्र श्रेष्ठलाई निम्ताएका छौँ। दिपेन्द्रजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद छ सुभाषजी।
अनि के छ, नेपाल सरकारले जुन मुलुकी अपराध संहिता 2074 लागू गरेको छ त्यसमा पत्रकारहरूलाई प्रेस स्वतन्त्रतामा केही असर गरेको छ सर?
होइन, यहाँले भने जस्तै डेफिनेटली अहिले जुन किसिमको अस्ति भदौ 1 गतेबाट लागू भएको मुलुकी अपराध संहिता ऐन 2074 छ, त्यसका केही प्रावधानहरूले हाम्रो प्रेस स्वतन्त्रताको जुन हाम्रो अधिकार थियो त्यसलाई भन्ने चाहिँ हनन गर्ने अवस्था देखिएको छ। तपाईँलाई प्रश्न बताउँ कि खास गरिकन अहिले हाम्रो विमति केमा हो भने 293 देखि 308 को दफामा उल्लेख भएको वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर भन्ने शीर्षकमा छ। यसमा के भनिएको छ भने अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने भनिएको छ सुभाषजी। अब अहिले हामीले खास गरिकन रेकर्ड गर्छौँ, कतिपय गोप्य वार्ताहरू त्यस्तो भएको छ भने अरूको केही त्यस्ता किसिमका चाहिँ जसले कानुन विपरीतका कुराहरू गरेको छ र त्यसको कुनै चाहिँ रेकर्ड हामीले भेट्यौँ भने त्यो प्रमाणको रूपमा हुन्छ हामीलाई, नभए त्यतिकै हामीले समाचार लेख्न सक्दैनौँ। तर यो ध्वनि अङ्कन गर्न नहुने, रेकर्ड गर्न नहुने भनेपछि अब हाम्रो जुन खोजी पत्रकारिता छ त्यो गोजी पत्रकारिता हुन्छ, जुन हामीले साँचो अर्थमा आवाजविहीन जनताको आवाज पत्रकारिता भन्छौँ त्यो पर्चाकारितामा सीमित हुन्छ। एउटा यो अहिलेकोमा यो चाहिँ नेपाल पत्रकार महासङ्घले यो प्रावधानको विरोध गरेको छ, रेकर्ड गर्न पाइनुपर्छ। अर्को कुरो यसको के छ भने दफा 294 मा गोप्य कुरा प्रकट गर्न नहुने भनेको छ। अब कतिपय कुरो त गोप्य हामीले भेट्ने डकुमेन्टहरू त गोप्य नै हुन्छ नि त, त्यो गोप्य भेटेका कुराहरूलाई प्रकट गर्न नहुने भन्ने प्रावधानले यो चाहिँ खास गरिकन के भने अब हामीले खोजी पत्रकारितालाई राम्ररी अगाडि बढाउन सक्दैनौँ भन्ने किसिमको यहाँ अर्को व्यवधान उत्पन्न भयो। तेस्रो हाम्रो आपत्ति केमा छ भने दफा 295, त्यसले के भन्छ भने अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। यो पछाडिकोमा हामीलाई आपत्ति छैन, तस्बिर बिगार्न हुँदैन, त्यो असल पत्रकारिता गर्नेले त्यो काम गर्दैन पनि, त्यो व्यावसायिक पत्रकार हो। तर अनुमति बिना कसैको व्यक्तिको तस्बिर खिच्न पाइँदैन भन्छ। तस्बिर खिच्ने चाहिँ पत्रकारको राइट्स छ। अब हामीले यो पनि नपाउने भएपछि के भयो भन्दाखेरि चाहिँ हामीले कुनै प्रमाणको लागि यो चाहिँ यस्तो अवस्थामा यो मान्छे भेट्यो है अथवा यसले यस्तो हरकत गर्दै थियो है भन्ने किसिमको जुन प्रमाणको रूपमा तस्बिरले बोल्थ्यो त्यो पाइएन। अर्को अनुमति बिना, अब एउटा छ 296 मा के भनिएको छ भने अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न नहुने। यो चाहिँ के हुन्छ भने हामीले क्रेडिट दिएर एउटाको तस्बिर अर्को पत्रकारले, पत्रिकाले, मिडियाले प्रयोग गरिरहेको अवस्था थियो। अब यी प्रावधानमा के भन्यो भने कैदसम्मको सजाय भन्यो, त्यसको चाहिँ उसले जरिवाना तिर्नुपर्छ भन्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ यी प्रावधानहरू हेर्दाखेरि चाहिँ के भने घाँटीमा तरबार राखेर पत्रकारिता गर भनेको स्थिति भएकोले नेपाल पत्रकार महासङ्घ अहिले आन्दोलनमा छ।
अनि के अब पत्रकारलाई पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबमा सबै कुरामा छुट दिनुपर्छ भन्न खोज्नुभएको तपाईँले के त?
होइन, हामीले सबै कुरामा छुट कहाँ पाउने हो र? यदि साँच्चै पत्रकारले कसैलाई रिसिभी साध्ने हिसाबबाट, पत्रकारले कसैलाई इन्टेन्सनली गाली गर्ने, बेइज्जत गर्ने हिसाबबाट पत्रकारिता गरिरहेको छ भने उसलाई कारवाही गर्नुपर्छ। नेपाल पत्रकार महासङ्घ त्यस्ता गैर जिम्मेवार पूर्ण ढङ्गले पत्रकारिता गर्छ भन्नेलाई हामी त्यसको पहिचान गर्ने विभिन्न प्रावधानहरू छ।
त्यसको पहिचान चाहिँ कसरी गर्ने त?
हामीले प्रश्न के भने जोसँग कुनै प्रमाणै हुँदैन उसले भोलि, अहिले पनि हेर्नुहोस् न, आखिर लामो समयसम्म हामीले पत्रकारिता गऱ्यौँ नि त, होइन? यो त अस्ति भदौ 1 गतेबाट नै आयो, त्योभन्दा अगाडि चाहिँ सबै पत्रकारले त्यसो भएदेखि चाहिँ गैर पत्रकारिता गरेका थिए
त्योभन्दा अघिको मुलुकी ऐनमा पनि थियो त्यो नियमहरू त।
होइन, ती प्रावधानहरू थिएन, ती प्रावधान थिएन र नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका र नभएका सबै पत्रकारलाई नियमन गर्ने प्रेस काउन्सिल नेपाल थियो। प्रेस काउन्सिलको एक्ट छ, प्रेस काउन्सिलको त्यो ऐन अनुसार त्यसले आफ्ना मातहतका मिडियाहरूलाई नियमन गर्थ्यो। अहिले पनि हाम्रो भनाइ के हो भने नियमन गर्ने निकाय छ, त्यसको आफ्नो छुट्टै ऐन छ, त्यसका छुट्टै आफ्ना प्रावधान छ। त्यहाँ यदि केही कमी कमजोरीहरू छन् भने जति पुगेन भनेदेखि ती प्रावधानहरूको बारेमा संशोधन गरौँ, ती प्रावधानहरूलाई परिमार्जन गरौँ।
अनि यो ऐन ल्याउनुभन्दा अगाडि पनि पत्रकार महासङ्घलाई थाहा थियो यो कुराहरू, त्यति बेला किन चुप भएर बस्नुभयो तपाईँहरू?
एकदमै राम्रो कुरा गर्नुभयो। यो प्रश्न उठ्यो, हामीले नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षलाई पनि सोध्यौँ, उहाँले के भन्नुभयो, अहिले बहालवाला र पहिलेका डाक्टर महेन्द्र विष्ट, अहिले बहालवाला गोविन्द आचार्य र पहिलेका होइन निवर्तमान अध्यक्ष डाक्टर महेन्द्र विष्ट दुवैले आधिकारिक रूपमा पत्रकार महासङ्घसँग यो प्रावधानको बारेमा छलफल गरेको छैन। अब जिल्लामा त्यसो भए के भयो म तपाईँलाई बताउँछु। यो जुन आएको छ अहिले ऐन, यो अस्ति भदौ 1 गतेबाट लागू भयो र असोज 30 गते अघिल्लो वर्ष नै यो प्रमाणीकरण भएको। यो मुलुकी अपराध संहिता ऐन 2074, त्यसै गरिकन मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 र देवानी संहिता ऐन 2074, यो ल्याउने यो कानुन भनेको चाहिँ जेनरल कानुन भन्छ यसलाई, यो आम देशवासीको लागि हो। त्यसले गर्दा यसलाई मुलुकी ऐन, नयाँ मुलुकी ऐन भनेर हामीले भन्यौँ। त्यसले गर्दाखेरि आम रूपमा भएकोले गर्दाखेरि यो सबैलाई समावेशी ढङ्गले कहीँ यसको छलफल जिल्लामा भयो होला। त्यो बेलामा पत्रकारलाई नै पत्रकारको प्रावधान भनेर छुट्याएर राखेको भएदेखि पत्रकारसँग मात्रै छुट्टै छलफल गर्थ्यो होला, तर यो पत्रकारको लागि भनेर छुट्टै कानुन चाहिँ होइन। जसरी अघि तपाईँले ओपनिङमा अलिकति सन्दर्भ जोड्नुभयो चिकित्सकको लागि भनेको चाहिँ त्यो छुट्टै उनीहरूले त्यहाँनिर प्रावधान चिकित्सकको शीर्षकमा छ होइन, सजाय त्यसमा उपचार सम्बन्धी ऐन भनेर, तर पत्रकारको लागि भनेको छैन। यसले सुरुमा के भनेको छ भने यहाँनिर वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर, तर यो कसुरभित्र पत्रकारितामा हामी जे गरिरहेका छौँ ती कुराहरूलाई पनि यसले चाहिँ अवरोध सिर्जना गर्न सक्ने अवस्था देखिएकोले हामीले त्यो त देखिहाल्यो नि, किनभने यसका तीन चार तपाईँले कसैको भोइस रेकर्ड गर्न पाउनुहुन्न, त्यसलाई प्रमाणको रूपमा पेश गर्न पाउनुहुन्न, तपाईँ कसैको फोटो खिच्न पाउनुहुन्न, त्यसलाई तपाईँले प्रस्तुत गर्न पाउनुहुन्न, तपाईँ कसैको गोप्य कुरा प्रकट गर्न पाउनुहुन्न भन्ने बित्तिकै त अनि हामीले खोज पत्रकारिता भनेको के हो त?
भनेपछि खोजमूलक पत्रकारितालाई यसले असर गर्ने भयो।
त्यसमा खोज पत्रकारिता भनेको त कसैले गोप्य रूपमा गरिरहेको धन्दाको बारेमा उजागर गर्ने हो।
अनि त्यो धन्दा चाहिँ हामीले मन बनाउने तरिकाले चाहिँ होइन व्याख्या मात्रै गरेर हुँदैन, विवरण मात्रै प्रस्तुत गरेर हुँदैन, त्यसको लागि चाहिँ तथ्य चाहिन्छ। त्यो तथ्य भनेको के हो? मसँग भोइस छ, मसँग भिजुअल रेकर्ड भनेको त भिजुअल हो, मसँग भिजुअल छ, घुस खाँदा खाँदै होला मसँग भिजुअल छ, पैसा लिँदा लिँदै मसँग फोटो छ भन्ने स्थिति थियो नि त हिजो, आज त्यो छैन। अब के मात्रै भन्यो भने उसले मैले होइन देखेको हो, घुस खाएको छ होइन, उसले यति हजार पैसा लियो, प्रमाण छैन, त्यसको चाहिँ भोलि हामीलाई मुद्दा पर्यो भनेदेखि अदालतमा यो हामीले जुन सत्य पत्रकारिता गरेको हुन्छ तर प्रमाण बिनाको कारणले गर्दा हाम्रो मुद्दा फिर्ता लिनुपर्छ।
तर दिपेन्द्रजी, यसैमा चाहिँ कसैले व्यक्तिगत रिसिलीमा कसैको चाहिँ बदनाम गराउने हिसाबले पनि त गर्न काम गरेर गरिसकेको हुन्छ, त्यसलाई कसरी कारवाही गरिन्छ त्यसो भने?
एकदमै सही। त्यो भयो भने त साइबर क्राइम अन्तर्गत गर्न सकिन्छ, अहिले पनि त चलिराखेको छ नि त, केही पत्रकारहरूलाई साइबर क्राइम अन्तर्गत मुद्दा चलेको छैन त। तर के तपाईँ भन्न सक्नुहुन्छ त्यसरी चलेका सबै पत्रकारलाई पत्रकार महासङ्घले चाहिँ ल छुटाऊ भनेर आन्दोलन गरिरहेको छ? छैन। केही गलत मनसायले जसले साँचो अर्थमा व्यावसायिक पत्रकारिता गरेको छैन, व्यावसायिक in the sense professional journalism गरेको छैन, बदनियत देखियो, यदि त्यसमा उसको नियत खराब देखियो भनेदेखि त्यस्तालाई कारवाही गर्नुपर्छ, हामी कारवाही गर्न सघाउँछौँ।
अब तपाईँहरूको अगाडि कसरी बढ्नुहुन्छ?
अब अहिले चाहिँ हाम्रो के छ भने नेपाल पत्रकार महासङ्घले यो लुम्बिनी बैठक भन्छौँ, त्यो लुम्बिनी बैठक जुन अघिल्लो महिनाको यो साउनको 21 र 22 गते लुम्बिनीमा बसेको थियो, त्यसले के भन्यो भने यो प्रावधानहरूलाई खारेज गर, संशोधन गर, होइन भने हामी आन्दोलन गर्छौँ। यसलाई सरकारले सुनेन। त्यस पछाडि भदौको पहिलो सप्ताह काठमाडौँमा उपलब्ध भएका पदाधिकारी केन्द्रीय सदस्यहरूको बैठकले चाहिँ अहिले हामीलाई 22 गतेसम्मको आन्दोलनको खाका दिएको छ। त्यसमध्ये पहिलोमा के भन्यो भने प्रत्येक जिल्ला शाखाले भदौको 12 गतेभित्रमा यो प्रावधानको बारेमा सरकारवालाहरूसँग छलफल गर्नु र त्यसको निष्कर्ष निकाल्नु। नेपाल पत्रकार महासङ्घ कास्की शाखाले गत भदौ 8 गते शुक्रबार हामीले यो कार्यक्रम गऱ्यौँ, सरकारवालासँग छलफल गऱ्यौँ र सबै सरकारवालाले यो प्रावधानले अहिलेको खुसी पत्रकारिता अब सिद्धिन्छ, यसको अवसान हुन्छ, त्यसैले यसलाई सच्याउनुपर्छ भनेको निष्कर्ष निकालेको छ। त्यस्तै गरी 16 गते प्रत्येक प्रदेश स्तरमा प्रादेशिक रूपमा छलफल भयो र त्यसले एउटा निष्कर्ष निकालेको छ। अब 22 गते शुक्रबार हामीले यो निष्कर्ष निकालेका कुराहरूलाई एउटा ज्ञापन पत्रको रूपमा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीमा बुझाउँदैछौँ। र त्यो गरिसकेपछि देशव्यापी रूपमा यसको प्रदर्शन विरोध भइसकेपछि र लिखित रूपमा यसको चाहिँ निष्कर्ष के हो, के गर्नुपर्छ, के प्रति आपत्ति छ भन्ने बारेमा हामीले बुझाएपछि हामी विश्वास गर्छौँ कि अहिले जसरी दलका नेताहरूबाट, स्वयं सरकारका प्रधानमन्त्रीबाट यो पूर्ण प्रेस स्वतन्त्रताप्रति हामी प्रतिबद्ध छौँ र यदि कहीँ कतै आवश्यक भएमा हामी सच्याउन तयार छौँ भन्नुभएको कारणले गर्दा हामी विश्वस्त छौँ। निकट भविष्यमै यो सच्याउने दिशामा सरकार अगाडि बढ्छ।
यदि सचिएन भने तपाईँको थप आन्दोलन सुरु हुन्छ।
डेफिनेटली त्यसमा त कुनै शङ्का छैन। तर हाम्रो आन्दोलन भनेको बन्द हडताल चक्काजाम हुँदैन, किनभने मिडियाले जहिले पनि बन्द हडताल चक्काजामको विरोध गर्यो, यो वा त्यो बहानामा त्यो कार्य गर्नु हुँदैन भने हामी के गर्छौँ भनेदेखि हामी समाचार मार्फत त्यसको कुराहरूको आन्दोलन गर्छौँ, विरोध गर्छौँ, हामी लेख मार्फत त्यसको विरोध गर्छौँ, हामी सम्पादकीय मार्फत विरोध गर्छौँ र त्यो पनि भएर भने कालो पट्टी बाँधेर हामी विरोध गर्न सक्छौँ, होइन, पेन डाउन गरेर हामी विरोध गर्न सक्छौँ। र केन्द्रमा त 22 गते नै सबै त्यहाँ उपलब्ध भएका साथीहरूले आफ्नो सञ्चार साधनसहित उपस्थित हुनको लागि निर्देशन पनि दिएको छ। यो खालको कार्यक्रम गर्दैछौँ। यो भनेको सिम्बोलिक हो। पत्रकारले कहिले पनि ढुङ्गा मुनामा विश्वास गर्दैन। पत्रकारले आफ्नो अधिकारको माग गरिरहँदा अर्काको अधिकारलाई हनन गर्ने किसिमको हरकत गर्न सक्दैन। हामीले ध्यान आकर्षण गराउने हो र यो लोकतन्त्र र सङ्घीय गणतान्त्रिक मुलुकमा सिम्बोलिक रूपमा पत्रकारले गरेका ती जुन किसिमका विरोध हुन्छन् त्यसप्रति सरकारको ध्यान आकर्षण हुन्छ। तर सजिलो छ। हामीले के भनेका छैनौँ भने यो पुरै खारेज गर्नुपर्छ भनेका छैनौँ। यसको दुईटा तरिकाले सुभाषजी निरूपण गर्न सकिन्छ। एउटा चाहिँ के गर्न सकिन्छ भने मैले अघि उल्लेख गरेको हाम्रो आपत्ति भनेको वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुरमा 293 देखि 308 सम्मका 10वटा दफा छ। ती 10वटा दफामा हामीलाई आपत्ति भनेको चाहिँ के हो भनेदेखि ती दफा सिद्धिसकेपछि 308 को तल माथि उल्लेखित प्रावधान पत्रकारिताको हकमा लागू हुने छैन भनेर थपिदिए पुग्छ है। दोस्रो के भनिएको छ भनेदेखि यसैको दफा 5मा चाहिँ के भनिएको छ भनेदेखि अर्को विशेष ऐनको व्यवस्था लागू हुने भन्ने एउटा प्रावधान छ।
कुनै खास कामलाई कुनै विशेष ऐनद्वारा छुट्टै कसुर मानि सजाय गर्ने व्यवस्था भएको रहेछ भने त्यस्तो कसुरका सम्बन्धमा सोही ऐन लागू हुनेछ भनेको छ। यो भनेपछि हाम्रो मिडिया ल छैन। यदि मिडियालाई नियमन गर्ने त्यसको छुट्टै कानुन भएको थियो भनेदेखि यसप्रति हाम्रो आपत्ति हुन्थेन, हाम्रो त्यो विशेष ऐन हुन्थ्यो नि त, त्यो त्यसप्रति आकर्षित हुन्थ्यो। त्यो नभएकोले गर्दा अब हामीले मिडियालाई नियमन गर्नको लागि मिडिया ल बनाउनु जरुरी छ। त्यसतर्फ सरकारले आफ्नो सामान्य छलफल प्रक्रिया बढाइराखेका छ। त्यसमा भएका प्रावधानमा चाहिँ सिङ्गो पत्रकार जगत र खास गरी छाता संस्थाको हिसाबबाट नेपाल पत्रकार महासङ्घले नेतृत्व लिनुपर्छ, त्यसका छलफलमा भाग लिनुपर्छ र आवश्यक सुझावसहित यो पूर्ण प्रेस स्वतन्त्रता हाम्रो संविधान मात्रै नेपालको संविधान 2072 मात्रै यस्तो संविधान हो सुभाषजी, दुनियाँको कुनै पनि संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनेछ भनेको छैन, मात्रै प्रेस फ्रिडम भन्छ। हाम्रोमा के भनेको छ, प्रेस स्वतन्त्रता मात्रै होइन, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनेछ भनेको छ। त्यो भनेको यो वा त्यो बहानामा कहीँ कतैबाट पनि अवरोध सिर्जना गरिनु हुँदैन भन्ने हो। किनकि
तपाईँले यसो भनिरहँदाखेरि जस्तो ठिक छ, तपाईँलाई सरकारले मानिदियो, तपाईँको पूर्ण रूपमा प्रेस स्वतन्त्रता भयो, तपाईँले आफ्नो हिसाबले समाचार लेख्न छाप्न पाउनुभयो, तर कुनै पत्रकारले गल्ती गर्यो, जस्तो विशेष गरी कास्कीमै हेरौँ न, कास्की पत्रकार महासङ्घले जुन तपाईँ अध्यक्ष हुनुहुन्छ, कुनै पत्रकारले सब कुनै आफ्नो व्यक्तिगत नियतले हुनसक्छ अथवा सामाजिक नियतले हुनसक्छ, कुनै कसैलाई बदनाम गर्ने हिसाबले हुनसक्छ, त्यस्ता न्युजहरू पनि त आएको हुन सक्छन्, तिनीहरूलाई केही पत्रकार महासङ्घ कास्कीले कारवाही गरेको अवस्था त्यस्तो केही छ?
अच्छा अच्छा छन् होइन। तपाईँले राम्रो कुरा उठाउनुभयो, म यहाँलाई बिन्ती गरौँ यो नेपाल पत्रकार महासङ्घ कारबाही गर्ने निकाय होइन। यसले के गर्छ भने होइन छ एकदमै सही, यसले के गर्छ भने पत्रकारको हक हितको बारेमा कुरा उठाउँछ, पत्रकारको क्षमता अभिवृद्धिको बारेमा कुरा उठाउँछ।
तपाईँ आफ्नो हक अधिकार चाहिँ खोजिरहनु भएको छ।
पत्रकारको क्षमता अभिवृद्धि गरायौँ भनेदेखि स्वाभाविक रूपमा पत्रकार प्रोफेसनल हुन्छ र तपाईँले भने जस्तो हरकत गर्दैन। जसलाई म लामो दौडको यदि यो रेसको पत्रकार बन्न चाहन्छु भने मेरो करियरको चिन्ता हुन्छ। त्यो करियरको चिन्ता गर्ने मान्छेले आफ्नो खर्च गरेर कुनै अमुक एबिसिडी मान्छेको उसलाई चरित्र हत्या गर्नको लागि आफ्नो सिङ्गो पेसा करियर दाउमा लगाउन सक्दैन। हामीले ख्याल गर्नुपर्ने कुरा यो। अब दोस्रो, पत्रकार महासङ्घले यदि कुनै राम्रो पत्रकारिता, असल पत्रकारिता गरिरहेको बेलामा प्रोफेसनल पत्रकारलाई कसैले दुःख दिएर उसलाई चाहिँ त्यस्तो किसिमको समस्यामा पारेको छ भने उसको पक्षमा बोल्छ, तर आफ्नो संस्थाको सदस्य भन्दैमा गलत हरकत गरेको छ, ऊ नियोजित रूपमा प्रयोग भएको छ र उसले चरित्र हत्या गरेको कसैको कुनै एउटा चाहिँ यो वा त्यो बहानामा छ भने त्यस्तालाई बचाउनको लागि महासङ्घ हिजो पनि लागेको थिएन, अहिले पनि लाग्दैन र ढुक्क हुनुहोस्, भोलि पनि लाग्दैन। तपाईँलाई म इक्जाम्पल सहित भन्छु, कास्कीमै केही पत्रकारका विरुद्ध प्रेस काउन्सिलमा उजुरी परेको छ, महासङ्घ कास्की बचाउन लागेन। कास्कीमै केही पत्रकारका विरुद्ध अदालतमा मुद्दा परेको छ, पत्रकार महासङ्घ कास्की बचाउन लागेन। त्यहाँ लाग्छ महासङ्घ जहाँ साँचो अर्थमा उसले पत्रकारिता गरेको छ तर उसलाई फसाउन खोजिँदैछ, जहाँ प्रमाण पुगेको छ र उसले व्यावसायिक पत्रकारिता गरेको छ, त्यो घटना सत्य तथ्य हो र उसँग प्रमाण छ भनेदेखि त्यस्तो बेला महासङ्घ बचाउन लाग्छ। तर जहाँ प्रमाण छैन तर व्यक्तिको चरित्र हत्यामा ऊ त्योभन्दा पहिले पनि उसको बारेमा त्यस्ता शङ्कास्पद कुराहरू आइरहेका छन् भने पत्रकारको आवरणमा उसले गरेका हरकतहरूलाई बचाउनको लागि पत्रकार महासङ्घ प्रयोग हुँदैन।
हस् दिपेन्द्रजी, कार्यक्रममा आइदिनु भयो, हामीले जानकारी दिनुभयो, हजुर धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ सुभाषजी। यो समसामयिक विषयको बारेमा र खास गरी नेपाल पत्रकार महासङ्घ नै अहिले आन्दोलनमा भएको बेलामा तपाईँले समय दिनुभयो र कुरा प्रश्न पार्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ सुभाषजी र सिङ्गो माउन्टेन टेलिभिजन परिवारलाई म हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, हामीले नेपाल सरकारले जारी गरेको जुन मुलुकी ऐनमा पत्रकारलाई पनि कुण्ठित पार्न खोजेको हो कि भनेर हामीले क्वेसन राख्यौँ नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूसँग। उहाँले हामीलाई स्पष्ट रूपमा पारिदिनु भयो र पत्रकारहरू यसमा केही वञ्चित छन् र हामी आवश्यक परे पनि थप आन्दोलन पनि गर्दै जान्छौँ भन्ने कुरा हामीले जानकारी दिनुभयो। हामी चाहन्छौँ पत्रकारलाई पनि मुलुकी ऐनमा समावेश गरिएको छ, जहाँ चाहिँ पत्रकारहरू फेरि स्वतन्त्रताबाट वञ्चित हुनु नपरोस्, हामी यही भन्छौँ। र गण्डकी प्रदेशबाट हामी तपाईँहरूलाई पत्रकार महासङ्घ काशीका अध्यक्ष दिपेन्द्रजीसँग भएको कुराकानी प्रसारण गऱ्यौँ। क्यामेरामा डिबी मगर साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। नमस्कार।